विश्व च्याम्पियन वेस्ट इन्डिजलाई हराउँदै नेपालले जित्यो ऐतिहासिक सिरिज। आदिलको शानदार पुनरागमन। नेपालले दुई पटकको विश्व च्याम्पियन वेस्ट इन्डिजसँगको ऐतिहासिक सिरिजमा लगातार दुई जित निकाल्दै एक खेल अगावै श्रृङ्खला आफ्नो नाममा गरेको छ। गैराती संयुक्त अरब इमिरेट्सको शारजहा क्रिकेट मैदानमा गैराती भएको खेलमा नेपालले वेस्ट इन्डिजलाई 90 रनको फराकिलो अन्तरले पराजित गर्दै उक्त श्रृङ्खलाको उपाधि जितेको हो। पहिलो खेलमा पनि नेपालले वेस्ट इन्डिज विरुद्ध ऐतिहासिक जित हासिल गरेको थियो। यो नेपालको टेस्ट टोली विरुद्ध यो पहिलो पटक T20I series उपाधि समेत हो। साथै वेस्ट इन्डिज सन् 2012 र 2016 को T20 विश्वकप च्याम्पियन टोली पनि हो। सोमबारको खेलमा नेपालले दिएको 174 रनको लक्ष्य पछ्याएको 17.1 ओभरमा सबै विकेट गुमाउँदै वेस्ट इन्डिज 83 रनमा समेटियो। नेपालले पहिलो पावर प्ले अर्थात् सुरुवाती 6 ओभरमा मात्रै 16 रन खर्चेर 2 विकेट लिएपछि वेस्ट इन्डिज निरन्तर दबावमा रहिरह्यो। वेस्ट इन्डिज कुनै पनि बेला खेलमा हावी हुन सकेन। वेस्ट इन्डिजका लागि जेसन होल्डरले सर्वाधिक 21 रन बनाए। उनले 15 बलमा 2 छक्का सहित सर्वाधिक 21 रन बनाए। त्यस्तै अकिम अगस्टेले 17 रन अर्थात् अमिर जङ्गो 16 रन जोडे। नेपालको जितमा आदिल आलमले 4 ओभरमा 24 रन खर्चेर सर्वाधिक 4 विकेट लिएका थिए। नियमित बलर नन्दन यादव घाइते भएपछि नेपालले आदिललाई दोस्रो खेलमा मौका दिएको थियो। प्रतिबन्धपछि पुनरागमन पहिलो खेलमै आदिलले उत्कृष्ट बलिङ गरेका हुन्। यस्तै कुशल भुर्तेलले 3 विकेट लिँदा ललित राजवंशी र दिपेन्द्र सिंह ऐरीले एक एक समान विकेट लिएका थिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 173 रनको योगफल बनाएको थियो। नेपालका लागि ओपनर आसिफ शेख र सन्दीप जोराले अर्धशतकीय पारी खेले। आसिफले 47 बलमा 8 चौका र 2 छक्काको मद्दतले अवजित 68 रनको योगदान गरे भने जोराले 39 बलमा 5 छक्का र 3 चौका सहित 63 रन बनाए। नेपाल 43 रन बनाउँदा 3 विकेट गुमेको अवस्थामा हुँदादेखि आसिफ र जोरा मिलेर चौथो विकेटका लागि 100 रनको साझेदारी गरेका थिए। यस्तै मोहम्मद आदिल आलमले 11 रन बनाए। 3 वर्षपछि राष्ट्रिय टिमका लागि खेल्न पाएको मौकालाई अवसरमा बदल्न उनी सफल रहे। 19 ओभरमा 1 बलमा गुलसन झा आउट भएपछि 5 बल बाँकी छँदा आदिल क्रिजमा छिरेका थिए। आत्मविश्वासी आदिलले 5 बल खेल्दै 1 छक्का र 1 चौका सहित 11 रन जोडेका हुन्। यता वेस्ट इन्डिजका लागि कप्तान अकिल होसेन र काइल मेयर्सले समान 2-2 विकेट लिए भने जेडिया ब्लेड्सले 1 विकेट लिए, तर नेपालको आत्मविश्वासी खेललाई रोक्न सकेनन्। नेपाल जुन सपना बोकेर युएई उडेको थियो त्यो पूरा भएको छ। आइसिसीको पूर्ण सदस्य राष्ट्रलाई हराउने तथा द्विपक्षीय श्रृङ्खला जित्ने पनि नेपाललाई अवसर रहेको थियो। श्रृङ्खलाका 3 मध्ये 2 खेल मात्रै सकिँदा यी दुवै रेकर्ड नेपालको नाममा बनिसकेको छ। नेपालले हालसम्म एसोसिएट राष्ट्रसँग मात्र द्विपक्षीय श्रृङ्खला खेलेको थियो। आजको खेल पनि जितेमा नेपालले श्रृङ्खला क्लिन स्वीप नै गर्नेछ। अधिकांश युवा खेलाडीले भरिएको वेस्ट इन्डिजको कम अनुभवी टोली नेपालसामू निरीह देखिएको छ। नेपालले आज क्लिन स्वीप गर्न सकेमा टेस्ट राष्ट्र विरुद्ध अर्को कृतिमानी जित हुनेछ। यो श्रृङ्खला खेलेर नेपाली टोली आइसिसी T20 विश्वकपको एसिया तथा इस्ट एसिया पेसिफिक छनौट खेल्न ओमान जाने तालिका रहेको छ। उक्त प्रतियोगिताको तयारी स्वरूप नै नेपालले वेस्ट इन्डिजसँग खेलेको हो। एसिया क्वालिफायरमा समूह बीमा रहेको नेपालसँगै जापान र कुवेत पनि रहेका छन्। नेपालसहित Oman, Japan, Kuwait, Malaysia, Papua New Guinea, Qatar, Samoa र युएईले प्रतिस्पर्धा गर्नेछन्, जसबाट शीर्ष 3 टोलीले भारत र श्रीलङ्कामा हुने 2026 विश्वकपमा स्थान बनाउनेछन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।